अब एकपल्ट जिन्दगीको चाहिँ मेरो मैले आर्जन गरेको उपलब्धि सबै सिद्धियो र अब म जिरोमा पुगेँ भन्ने अनुभूति हुँदो रहेछ। 2081 असोजको 11 र 12 गते ठुलो पहिरो गयो यहाँ। अब धेरै पुस्तादेखि अगाडि बस्दै आएको 10-11 घर, विशेष गरी दलित समुदायको घर यहाँ थियो र त्यही घरहरू चाहिँ कतिपय घरहरू भिरमा पहिरोले बगाएर भिरमा झुन्डाएर बस्यो, कतिपयको फुट्यो चरचरी। त्यो अवस्था भइसके पछाडि त्यहाँ बस्न नसक्ने स्थिति पैदा भयो। एउटा भयावह नै विकराल जस्तै खालको, अब डर लाग्दै मान्छेले सोच्दै नसोचेको त्यस्तो होला भन्ने कल्पनै नगरेको क्षण थियो त्यो। लगातार दुई दिन जस्तो झरी पर्यो, निकै ठुलो, विगत वर्षहरूको तुलनामा निकै ठुलो झरी पर्यो। अनि बाहिर त जान सक्ने कन्डिसन थिएन, सबै झरी परेपछि मान्छेहरू घरभित्रै हुन्छ बसोबास, धेरैजसो घरभित्रै थिए। अब 81 पहिरो जान थालिसके पछाडि चाहिँ कोलाहल जस्तो स्थिति पैदा भयो। अनि कोही बच्चा माथिल्ला गरातिर, कोही तल्लो गरातिर, कोही उता कोही यता, छिन्न भिन्न परिवारका, एउटै परिवारका सदस्यहरू पनि छिन्न भिन्न जस्तो स्थिति पैदा भयो। अनि फेरि आकलन अथवा अनुमान त थिएन, किनभने बर्खा सकिसकेको थियो। त्यसो हुँदाखेरि 81 आउँदाखेरि त अब झन् ठुलो विपत्ति भएको भन्दा पनि बढी अनुभूति हुने भइहाल्यो, पीडाबोध पनि त्यो हुने भइहाल्यो। जिन्दगीभरिको सबैभन्दा ठुलो सफलताको अनुभूति भने चाहिँ एउटा सुरक्षित घर होस् मेरो, परिवार होस् मेरो, बुढेसकालमा मेरो परिवार सुरक्षित ढङ्गले घरमा बस्न पाइयोस् भन्ने सपना हुन्छ। यो घरको अवस्था जर्जर छ, बस्न लायक छैन। अब हिउँदमा गुजारा गर्ने ठाउँ छैन, यहीँ बस्नु परेको छ। सबै फुटेको छ, चरचरी फुटेको छ। घरभन्दा तल्लोपट्टिका रुखहरू सबै तलतिर ढल्केका छन्। घरभन्दा माथिल्लो गरो, माथिल्लो पाटो पटक्क फुटेको छ, आदि यो पोलको ठाउँबाट फुटेको छ। अनि यही घरको यो आँगन त्यहाँनिर त्यही पोहोरकोमा असोजको 11-12मै त्यो भासियो। अब यता यो घरहरू सबै फुटेका छन्, बस्न लायक छैन यो। अब माया लाग्ने एउटा कुरा रहला होइन, तर सुरक्षाका हिसाबले सुरक्षित ठाउँ जस्तो लाग्दैन। यहाँनिर यो चर्किएको छ। अब बर्खा लाग्छ, हामी पालमा बस्छौँ गएर अलि सुरक्षित ठाउँमा, माथितिर जग्गामा। अब हिउँ लागेको छ, अहिले हामी यहाँ आएर बसेका छौँ। अलिकता जग्गा मैले यहाँ माथि यो भर्खरै थोरै जग्गा लिएको छु, चारवटा घर पुग्ने गरी, चारवटा घडेरी। हामी चार भाइ छौँ, चार भाइलाई चारवटा घडेरी पुग्ने गरी एउटा जग्गा भर्खरै लिएको छु। किनभने अब यहाँ यही घरमा अब घर नलडे पनि जग सबै खलबलिसकिया छ, चरचरी फुटेको छ र त्यही घरमा नै अब मेरो घर जताततै उभिएर बसिराखेको छ भनेर मैले त्यही घर मात्र हेरिरहने भने त्यो मेरो मूर्खता हुन्छ। त्यसो हुँदाखेरि अब त्यो मूर्खता मैले गर्नु हुँदैन भन्ने लागेरै अब धेरै टाढा जान सक्ने आफ्नो औकात नभए पनि बसेको ठाउँभन्दा थोरै सुरक्षित ठाउँ हेर्नुपर्छ भनेर मैले अलिकति जग्गा यो पछि किनेको छु र मेरो चाहिँ सोच त्यहीँ गएर बस्ने छ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।